तपाईँ हरेक मान्छेमा केही न केही यस्तो विशिष्ट गुणहरू हुन्छ, सुसुप्त प्रतिभाहरू हुन्छ जो तपाईँले अरू मान्छेमा पाउनुहुन्न। त्यो प्रतिभा भनेको उसैलाई थाहा हुँदैन। त एउटा तपाईँले बोलेको एउटा सामान्य कुराले कुनै मान्छेको जीवनमा परिवर्तन आउन सक्छ, कुनै मान्छेले हिँडेको बाटो परिवर्तन गर्न सक्छ, कुनै पनि यस्तो मुकाममा पुग्न सक्दछ जुन मुकाम उसले कहिले उसको चेतनामा थिएन। त त्यस हुनाले त्यो सबै कुरो क्षमता भनेर जेलाई तपाईँले देख्नुहुन्छ, क्षमता के हो? अब जस्तो हामी आखिर त तपाईँ जब जे कुरो तपाईँ पढ्नुहुन्छ, म कानुनकै विद्यार्थीलाई प्राय भनिरहेको छु कि कानुनका विद्यार्थीहरूले यो के पढ्ने भन्ने कुरो बडो ठुलो कुरो हो, त ठुलो प्रश्न हो। जोसुकै विज्ञानको विद्यार्थी होस् या चाहिँ तपाईँ भूगोलको विद्यार्थी होस् या चाहिँ तपाईँ म्याथमेटिक्सको विद्यार्थी होस्, पढ्ने भनेको तपाईँले बुझ्ने हो नि त। अनि त्यो बुझ्ने कुरालाई कसरी हेर्नुहुन्छ त्यो ठुलो कुरो हो। तर जतिसुकै कानुनका विद्यार्थीले नेपालमा 360-65वटा ऐनहरू छन्, नेपालको कानुन प्रणाली संविधान लगायत तिनैले निर्दिष्ट गर्दछन्। त्यो कानुन सबै जानेर पनि तपाईँले कानुन जान्नुहुन्न, होइन? र मलाई भन्नुभयो भने तपाईँले जानेको एउटा ऐनको बारेमा खर्र भनिदिनु भन्यो भने मैले भन्छु होइन, तपाईँले मलाई टाइम दिनुहोस्, तपाईँलाई के का बारेमा मैले भन्नु पर्यो, म पनि हेरेर आउँछु। किनभने मैले पढेको ऐन होइन, ऐन पढेर कोही पनि चाहिँ राम्रो कानुनविद बन्दैन। त कानुनका सिद्धान्तहरू पढ्नुपर्छ, होइन? कानुनको इतिहास पढ्नुपर्छ, कानुनको चाहिँ प्रयोग पढ्नुपर्छ, अड्डा अदालतको चाहिँ बिहेभियर पढ्नुपर्छ, हाम्रो स्टेटको नेचर पढ्नुपर्छ। अनि यो सम्पूर्ण कुराको तपाईँको जुन जानकारी हुन्छ, ज्ञान हुन्छ, हो त्यसका आधारमा तपाईँले ऐन पढ्यो भने अनि ऐन बुझ्नुहुन्छ। होइन भने त्यो तपाईँले ल स्कुलमा म पढ्दाखेरि जति कानुन पढेँ ती त अहिले केही पनि बाँकी छैनन्, सबै परिवर्तन भइसके। यदि मैले त्यही कानुनमा विशिष्टता हासिल गरेर आएको भए त म त दुई पैसामा बिक्ने थिइनँ, होइन? त्यो के हो भने त कानुन तपाईँले यहाँको पढ्नुहोस्, भारतको पढ्नुहोस्, अमेरिका, बेलायत जहाँसुकैको पढ्नुहोस्, कुरो कानुनको होइन, कुरो कानुनका मापदण्डहरू हुन्, सिद्धान्तहरू हुन्, कानुनको प्रयोगका बिहेभियरल कुराहरू हुन्, नजिरहरू हुन्, कानुनको तपाईँले कसरी चाहिँ कानुनमा चाहिँ यो जुन एउटा बौद्धिकता छ त्यसलाई प्रयोग गर्नुहुन्छ। त जुन उद्देश्यका लागि कानुन बनेको छ त्यो उद्देश्यका लागि प्रयोग गर्न सक्ने क्षमता पढ्ने हो। अनि त्यो पढेको छ भने नेपालको कानुन पनि बुझ्नुहुन्छ, अमेरिकाको पनि बुझ्नुहुन्छ, इन्डियाको पनि बुझ्नुहुन्छ। यो ल भनेको त हरेकपल्ट संसद बस्दछ। अहिले देख्नुभयो नि, हाम्रो प्रधानमन्त्रीले एकैपल्ट 8वटा विधेयक ल्याउनु भयो र सयौँ ऐनहरूलाई चाहिँ प्रभावित गर्ने गरी संशोधन गरिदिनु भयो, होइन? अब तपाईँले जतिसुकै घोकेको कानुन भए पनि त्यो त रातारात परिवर्तन भयो नि त। अनि कानुनको मैले गर्ने कुरा भनेको के हो भने त्यो कानुन पढेर हुँदैन, कानुन बुझ्नु पर्यो, त्यसको आदर्शलाई बुझ्नु पर्यो, त्यसको सिद्धान्तलाई बुझ्नु पर्यो, होइन? त्यसको मूल्य मान्यतालाई बुझ्नु पर्यो, अनि सँगसँगै त्यसको प्रयोग गर्ने टेक्निकहरूलाई बुझ्नु पर्यो, अड्डा अदालत राज्य हाम्रा संरचनाहरूको बानी व्यवहारलाई बुझ्नु पर्यो। अनि भनिन्छ नि।